सबै सामान तपाईँकै छोरीलाई काम लाग्यो नि त। मलाई दाइजो साइजोमा कुनै इन्ट्रेस्ट छैन, दाइजोको त म पुरै साथमा हो क्या।
ए बाबु भनेपछि दाइजो चाहिएन?
चाहिँदैन चाहिँदैन।
अनि यो छोरी पनि किन चाहियो? यो सोफाको सबै सामान मलाई मन पर्यो, छोरी पनि घरमै राख्छु, यो सामान पनि घरमै राख्छु म। अनि बाबु दाइजो चाहिँदैन भनेको होइन?
अँ चाहिँदैन नि।
अनि यो सोफा हबमा चाहिँ किन ल्याएको?
सानो डेमो देखाउनु पर्ने थियो कि तपाईँलाई। आउनु त, आऊ त।
बाबु सोफै सोफा छ, दराजै दराज छ, डाइनिङ टेबलै टेबल छ, अनि यो सोफा हबमा चाहिँ किन ल्याएको बाबु?
हजुर। ससुराबा तपाईँलाई मैले बिहेमा दाइजो दिनुपर्छ भनेर यहाँ ल्याएको होइन कि?
हजुर।
मानिलिउँ तपाईँले बिहेमा यो शानदार सोफा गिफ्ट गर्नुभयो अरे। यो सोफा कहाँ राख्ने? घरमा। म कहाँ जानु पर्यो? अफिस।
अफिस त जानु पर्यो है।
अफिसमा पनि यहीँबाट लगेको सोफा छँदैछ, सोफा पनि घरमा, तपाईँको छोरी पनि घरमा। आखिरमा मेरो नाम मात्रै हो क्या, काम लाग्ने त तपाईँकै छोरीलाई हो नि त्यो सोफा त होइन। एक नम्बरको अल्छी, सुते नि भयो, उठे पनि भयो। यी चार्ज गर्न कहीँ जानु पर्यो, हेर्नु नि, चार्ज गर्ने ठाउँ पनि यहीँ छ। मानिलिउँ तपाईँले मलाई यो दराज गिफ्ट गर्नुभयो, आउनु तपाईँले मलाई यो शानदार दराज गिफ्ट गर्नुभयो अरे। दराज कहाँ हुन्छ? घरमा। म कहाँ जानु पर्यो? अफिस।
अफिस त जानै पर्यो होइन?
जानु। अब लुगा पनि सबभन्दा धेरै तपाईँकै छोरीको हुन्छ, उसैको लुगाले भरिने हो यो दराज पनि, हो कि होइन? मेरो त के छ र, दुईवटा टी सर्ट, तिनवटा गन्जी, एउटा पाइन्ट, त्यो त झोलैमा हालेर अफिसै लाने गरेछ मैले। दराज पनि तपाईँकै छोरीलाई काम लाग्यो होइन भन्नु त। दाइजो चाहिँ मलाई चाहिँदैन फेरि, लाउनुहोस् त अगाडि। मानिलिउँ तपाईँले मलाई डबल बेड खाट गिफ्ट गर्नुभयो, खाट कहाँ हुन्छ? घरमा। म कहाँ हुन्छु? उही अफिसमा।
अफिस त जानै पर्यो।
अफिस। तपाईँको छोरीको ज्यान हेर्नु त, धुर्बी हात्तीको जत्रो छ, डबल बेड खाट पनि सानो हुन्छ। म कहाँ सुत्ने? उही त्यो चादरवाला सोफामा। तपाईँलाई म अर्को पनि देखाउँछु, हिँड्नु त। तपाईँकै छोरीलाई काम लाग्ने कुरा भनिरहेको छु कि म, हिँड्नु। मानिलिउँ तपाईँले मलाई शानदार डाइनिङ टेबल गिफ्ट गर्नुभयो, डाइनिङ टेबल कहाँ हुन्छ? घरमा। म कहाँ हुन्छु त?
अफिसमा के बाबु, अफिसमा मलाई थाहा भइसक्यो।
अनि मैले भने नि तपाईँलाई सबै तपाईँकै छोरीलाई काम लाग्ने हो सबै कुरा। जतिखेर खाइरहनु भने उसैलाई हो, सबै सामान तपाईँकै छोरीलाई काम लाग्यो नि त। मलाई दाइजो साइजोमा कुनै इन्ट्रेस्ट छैन, दाइजोको त म पुरै साथमा हो क्या।
ए बाबु भनेपछि दाइजो चाहिएन?
चाहिँदैन चाहिँदैन।
अनि यो छोरी पनि किन चाहियो? यो सोफाको सबै सामान मलाई मन पर्यो, छोरी पनि घरमै राख्छु, यो सामान पनि घरमै राख्छु म। दाइजो चाहिँदैन चाहिँदैन भनेर दाइजो माग्न खोजिरहेछ मुला। जाने जा, जा।
जाने भनेपछि सामान छोरी घरमै राख्ने, घर चाहिँ बस्नु मिल्छ त?
तँलाई मुला एक मुक्का दिन्छु अनि नाक साक फुटाइदिन्छु।